जिल्लाका मेधावी विद्यार्थीहरूलाई शिक्षण क्षेत्रमा अझ अघि बढ्न हौसला दिने अभिप्राय लिएर अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ कालेबुङ जिल्ला समितिले जिल्लाभरिका लगभग 300 विद्यार्थीहरूलाई सम्मान जनाउने भएको छ। आज महासंघका अध्यक्ष राम रोका अनि मूल सचिव प्रमेश राईले एउटा पत्रकार सम्मेलन डाकेर उक्त कुराको जानकारी दिँदै आगामी 19 जुलाईको दिन मेरिट अवार्ड कार्यक्रम टाउन हलमा गरिने भएका छन्। महासंघले विद्यार्थीहरूको हितार्थ निरन्तर रूपमा कार्य गर्दै आइरहेको अनि आगामी दिनहरूमा पनि यो क्रम जारी राख्ने पनि उनले जनाएका छन्।
हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ कालेबुङ जिल्ला समिति र आज विशेष तपाईहरुलाई प्रेस रिलिज गर्नको औचित्यबारे बताउन गइरहेको छु। मसँग अहिले हुनुहुन्छ अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ कालेबुङ जिल्ला समितिको अध्यक्ष रामप्रसाद रोका अनि त्यसरी नै हाम्रो सम्पूर्ण टिमका एक्जिक्युटिभ मेम्बरहरू, हाम्रो यहाँ विकास साथी विमल भाइ, हाम्रो विजया बहिनी, हाम्रो निशा बहिनी, सबैजना, किरण बहिनी, सबैलाई हामी आज यहाँ तपाईँहरूको समक्षमा प्रेस रिलिज गर्न उपस्थित भएका छौँ। विशेष गरी के छ भने हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ जहिले पनि विद्यार्थीको हितमा काम गर्ने एउटा सङ्गठन हो। विद्यार्थीको निमित्त धेरै गर्नु छ कामहरू, हामी धेरै गरिरहेका छौँ। सबै कुरा हामी प्रेस मार्फत तपाईँलाई जानकारी पनि गराइ बस्नु औचित्य लाग्दैन। हामीले भित्रभित्र धेरै गरिरहेका छौँ। जस्तै विपन्न परिवारका विद्यार्थीहरूलाई हामीले स्कुलमा पढाउने काम गरिरहेछौँ, विभिन्न स्कुलमा पढाउने काम गरिरहेछौँ। त्यसरी नै महाविद्यालयमा पनि हामीले विभिन्न विपन्न परिवारका विद्यार्थीहरूलाई पढाउने काम गरिरहेछौँ। यस्ता धेरै समस्याहरू छ विद्यार्थीको निमित्त। त्यसको निम्ति हाम्रो ल्याकत र हाम्रो क्षमता अनुसारको हामीले विद्यार्थीलाई उहाँहरूको सहयोग गरिरहेका छौँ र त्यस्तै विद्यार्थीलाई सहयोग गर्ने क्रममा र विद्यार्थीको हितको काम गर्ने क्रममा हामी कालिम्पोङ अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ कालेबुङ जिल्ला समितिले एउटा मेरिट अवार्ड प्रोग्राम गर्न गइरहेका छौँ। यो एकदमै महत्त्वपूर्ण, विद्यार्थीको निमित्त एकदमै महत्त्वपूर्ण, उहाँको भविष्यसँग निर्धारित र उहाँको जुन चाहिँ विचारलाई हामीले कदर गर्दै है, उहाँले गर्नुभएको जुन चाहिँ योगदान, उहाँको जुन चाहिँ प्रकारले उहाँले एउटा शिक्षाको निमित्त दिनुभएको योगदानलाई सिरोपर गर्दै हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घले एउटा भव्यताको साथमा merit award, Kalimpong merit award गर्न गइरहेको छौँ र त्यस विषयमा विस्तृत जानकारीको निमित्त हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ कालेबुङ जिल्ला समितिको अध्यक्ष रामप्रसाद रोकाले तपाईँलाई जानकारी गराउनुहुनेछ।
सम्पूर्णमा नमस्कार, जय गोर्खा। अनि तपाईहरु यो सम्पूर्ण जति पनि मिडियाकर्मीहरू आउनुभएको छ तपाईहरु सबैलाई स्वागत जनाउँदै अनि साथसाथै यहाँ जुन तपाईहरु मार्फत जति पनि श्रोतावृन्द दर्शकवृन्दले तपाईहरु मार्फत यो हाम्रो प्रेस कन्फरेन्स हेर्नुहुन्छ सबैलाई पनि नमस्कार जनाउँदै विशेष गरी सङ्गठनका महासचिवले कार्यक्रमको बारेमा तपाईहरुलाई जानकारी गराउनु भयो अनि सङ्गठनले के कसो काम गर्दैछ, सङ्गठनले समाजको हितको लागि, विद्यार्थीको हितको लागि कस्तो प्रकारको कामहरू गर्दै आउनु भएको छ उहाँलाई छोटो विस्तार रूपमा उहाँले तपाईँलाई जानकारी गराउनु भयो। अनि पछिबाट हामी यसरी नै काम गर्दै जानेछौँ अनि पछिबाट तपाईँहरूलाई विस्तृत रूपमा हामीले गरेको कार्यहरू तपाईँहरू माझमा हामी जानकारी गराउँदै तपाईँहरू माझमा सदैव हामी आउनेछौँ भन्दै विशेष गरी कार्यक्रमको विषयमा भन्नु कालेबुङ मेरिट एवार्ड हामीले 2019बाट सुरु गरेको कार्यक्रम हो, जसमा यस कार्यक्रम गर्दाखेरि हामीले विशेष एउटा थिम केन्द्रित विषयमा हामी यो कार्यक्रम गर्ने गर्छौँ। जसमा पहिलो हामीले 2019मा कालेबुङ मेरिट एवार्ड भनेर गर्दाखेरि त्यतिखेर ग्रिन कालेबुङ, क्लिन कालेबुङ भनेर गरेको थियो। किनभने कार्यक्रम गर्दाखेरि एउटा यस्तो विषय हामी राख्छौँ, त्यो विषयबाट समाजमा पनि केही एउटा राम्रो सन्देश जाओस्, समाजमा पनि केही राम्रो होस् भन्ने एउटा विषयलाई हामी छानेर कार्यक्रम गर्ने गर्छौँ भने यस वर्ष कालेबुङ मेरिट एवार्ड जुन अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घद्वारा आयोजित हुँदैछ, जसमा यस वर्ष चौथोपल्ट कालेबुङ मेरिट एवार्ड हुँदैछ अनि यसको तारिक 19 जुलाई टाउन हलमा हुनेछ भने यस वर्षको विषय आज यहाँबाट हामी घोषणा गर्दैछौँ। यस वर्षको विषय हाम्रो भाषा अनि हाम्रो संस्कृति हुनेछ। किन हामीले विषय किन हामीले हाम्रो भाषा नै हाम्रो संस्कृति नै छान्यौँ भने आउने भावी पिँढीले पनि, हाम्रो भाइ बहिनीले पनि हाम्रो भाषा अनि हाम्रो संस्कृतिबारे औचित्य उहाँहरूले जानेको हुनुपर्छ, उहाँहरूले पनि बुझेको हुनुपर्छ। अनि समाजमा पनि यो हाम्रो विद्यार्थीको कार्यक्रमबाट एउटा राम्रो सन्देश जाओस्, एउटा राम्रो मेसेज जाओस्। यो केवल कार्यक्रममा पुरस्कार मात्र होइन, नाचगान मात्र भएन, यहाँबाट एउटा समाजमा जनचेतनामूलक सन्देश पनि गयो भन्ने जाओस् भन्ने खालको उद्देश्यले हामीले यस वर्षको थिम हामीले हाम्रो भाषा हाम्रो संस्कृति राखेका छौँ भने यस वर्ष विशेष गरी सम्पूर्ण विद्यालयबाट हामीले हरेक जसरी तीनवटा बोर्डहरू छ, जसमा 3वटा बोर्ड सञ्चालन हुन्छ, जसमा वेस्ट बेङ्गाल हाई सेकेन्ड्रीबाट माध्यमिक अनि हाई सेकेन्ड्री अनि सेन्ट्रल दिल्ली बोर्डबाट जुन सर्टिफिकेट सिआई, आइसिएससी अनि आइएससी अनि वेस्ट बेङ्गाल बोर्डबाट सिबिएससी 10 अनि सिबिएससी 12, यी 3वटा बोर्डका दुवै श्रेणीका क्लास 10 अनि क्लास 12 श्रेणीबाट जम्मा 12 जना हाम्रो दुई दुईजना टपर निकाल्छौँ भने टोटल स्टुडेन्ट आजसम्म हामी कहाँ 180 स्टुडेन्ट हामी कहाँ आइसकिसकेको छ भने, लिस्ट आइसकेको छ भने अब अझै 10-12वटा लिस्ट हामी कहाँ अझै आउनु छ। अनि उहाँबाट सबै लिस्ट आइसक्दा यस वर्ष हामीले अनुमान लागेका छौँ 250देखि 300जना विद्यार्थीहरूलाई हामीले सम्मान गर्न पाउँछौँ भन्ने, सम्मान गर्ने रहेछौँ भन्ने हामीले अनुमान लगाइसकेको छौँ। हामी खुसी छौँ, किनभने हामीले ती विद्यार्थीहरूलाई सम्मान गर्दाखेरि हामी अखिल भारतीय गोर्खा विद्यार्थी आफै सम्मान भएको जस्तो पनि हामी फिल गर्छौँ, किनभने उहाँहरू पनि हामी जस्तै हो, उहाँहरू पनि हामी हाम्रै भाइहरू हो, हाम्रै बहिनी हो भन्ने हामीले फिल गर्छौँ। त्यसले गर्दाखेरि विशेष रूपमा यस वर्ष हामीले कार्यक्रममा एउटा कार्यक्रम सँगसँगै अलिकति एउटा हास्य प्रस्तुति पनि हामीले यस वर्ष प्रस्तुत गर्ने हामीले सोच बनाएका छौँ भने हामीले अहिले फेसबुक मार्फत चलिरहेका भाइरल भइरहेका भाइ राइजिङ सुपरस्टारका भोइस भक्ति भाइ एन्ड टिमलाई पनि 19 तारिक हाम्रो कार्यक्रममा सानो प्रस्तुति दिनुको लागि हामीले निम्ताएका छौँ। अनि उहाँ भाइहरू पनि उपस्थित अगाउ हुने हामीलाई उहाँहरूले वचन दिइसकेका छन्। यहाँबाट विशेष गरी यहाँबाट एउटा कुरा भन्न चाहन्छु, हामीले लगभग सबै स्कुललाई पत्र पठायौँ अनि थोर धेरै स्कुलबाट हामीले पाउने लिस्टहरू हामीले पाइसकेका छौँ। तर कतिवटा स्कुलमा सायदै, किनभने हामी पनि मान्छे हो, हामीबाट पनि टेक्निकल गडबडी हुनसक्छ, हामीबाट पनि कतिवटा स्कुलको नाम छुट्न जान्छ। यदि कुनै पनि स्कुल छुटेको छ, यदि पनि कुनै पनि स्कुलमा तपाईँहरूको सम्म हाम्रो अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घको यो जुन स्टुडेन्टको डिटेल्स पठाउनु पर्ने पत्र यदि तपाईँहरूको सम्म आजसम्म पनि आइसकेको छैन भने कृपया तपाईँहरूले क्राइटेरिया अनुसार, जसरी माध्यमिकलाई हामीले 65%, एचएसलाई 85%, सिबिएससी 10लाई 75 अनि सिबिएससी 12लाई 80% अनि आइसिएससी 10 अनि आइएससी 12 दुवैको 85% क्राइटेरिया रहेको छ। यदि यो क्राइटेरियाभित्र तपाईँहरूको नानीहरू, तपाईँ स्कुलको नानीहरू पर्छ भने तपाईँहरूले कृपया यदि हामीलाई क्षमा गर्दै, किनभने ढिलो भएको हुनसक्छ, त्यसले गर्दा हामी पनि तपाईँहरूलाई क्षमा माग्ने, तपाईँहरूले हामी कहाँ त्यो स्कुल नानीहरूको डिटेल्स पठाइदिने यहाँबाट निवेदन गर्दछौँ भने। अनि साथसाथै जति पनि हामी समक्ष नानीहरूको डिटेल्स आइसकेको छ त्यो हामी आज भोलिमा हामी त्यसलाई रेक्टिफाई गरेर भेरिफाई गरेर एउटा लिस्ट तयारी गर्छौँ। लिस्ट तयारी गर्छ सम्पूर्ण नानी 300जना भयो भने 300जना नानीहरूलाई हामी इन्भिटेसन कार्डसँगै एउटा पत्र तपाईँहरूको स्कुलमा पठाएका हुन्छौँ। अनि 8 तारिकदेखि उता हरेक स्कुलमा जति पनि लिस्ट हामी स्कुलबाट आएका छौँ त्यो कार्ड हामी स्कुलमै लगेर हामी दिनेछौँ। विद्यार्थीहरूलाई पनि यहाँनिर भन्न चाहन्छु, विशेष क्लास 10लाई फरक पर्दैन, किनभने क्लास 10 त अलरेडी स्कुलमै हुन्छ, क्लास 10लाई त स्कुलले कार्ड दिनु पनि सजिलो, तर क्लास 12लाई चाहिँ अलिकति साह्रो हुन्छ, किनभने उहाँहरू पासआउट भएर कतिले कलेज ट्राई गर्दै होला, कति बाहिर कता कलेज ट्राई गर्दा कति बाहिर काम गर्नु पनि गएको हुनसक्छ। त्यसले गर्दा क्लास 12का नानीहरूलाई पनि हामी यहाँबाट तपाईँहरूलाई निवेदन र रिक्वेस्ट गर्छु, यदि तपाईँहरू यो क्राइटेरियाभित्र हुनुहुन्छ भने स्कुलले तपाईँहरूलाई सम्पर्क त गर्छै गर्छ, तर कोही बेला स्कुलबाट पनि तपाईँहरूको फोन लागेको हुँदैन, कोही बेला तपाईँहरू अप्ठ्यारो जग्गामा हुनुहुन्छ, कोही बेला टाढो हुनुहुन्छ, कोही बेला नेटवर्क प्रब्लम हुनसक्छ, तपाईँको मेसेज आउनु साह्रो छ। यदि यो प्रेस मार्फत तपाईँले हेरिरहनु भएको छ भने, यदि तपाईँहरू यो क्राइटेरियाभित्र पर्नु भएको छ भने 8 तारिकदेखि उता स्कुलमा गएर तपाईँहरूले आफ्नो निमन्त्रणा पत्र कार्ड कलेक्ट गरिदिने यहाँबाट हामी हार्दिक निवेदन पनि गर्छौँ। अनि यस वर्ष केवल यो मेरिट अवार्डमा मात्र होइन, यस वर्ष शिक्षा, भाषा र संस्कृतिको सङ्गम पनि हो। अनि यो सङ्गममा सम्पूर्ण हामी कालेबुङवासीलाई पनि हामी हाम्रो कार्यक्रममा हामी तपाईँहरूलाई स्वागत जनाउन चाहन्छौँ। अनि सम्पूर्ण स्कुललाई कोअपरेट गरी, स्कुलले आजसम्म त हामीलाई कोअपरेट गर्दै आउनु भएको छ, सघाउँदै आउनु भएको छ। यही तपाईँहरूको कोअपरेट हामीसँग सधैँ रहन्छ, स्कुलको आशीर्वाद, जनसाधारणको आशीर्वाद सधैँ रहन्छ भन्ने विश्वास राख्दै, अनि विशेष गरी यो कार्यक्रम सपोर्ट गरिदिनु हुने, यो कार्यक्रमको ब्याकबोन विशेष गरी हामीसँग सदैव साथ रहनुहुने, विशेष यस कार्यक्रममा सपोर्ट गर्नुहुने जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापा अनि कालेबुङका विधायक श्रीमान रुदेन सादा लेप्चा अनि कालेबुङका नगर प्रशासक श्रीमान रवि प्रधानद्वारा यस कार्यक्रमलाई सपोर्ट गरेको छ। उहाँहरू हामीसँग ब्याकबोन भएर यस कार्यक्रममा बसिदिनु भएको छ। उहाँहरूलाई पनि हामी यो प्रेस मार्फत धन्यवाद दिन चाहन्छु। उहाँहरू नभएको भए सायद हामी 2019देखि नै हामी यो कार्यक्रम सुरु गर्न सक्दैनौँ थियो होला। किन पहिलो सिँढी सर्नु धेरै गाह्रो पर्छ, अग्लो पनि हुन्छ, कसै यो सिँढीबाट हार खान्छ, फर्कन्छ, कसैले सक्दिनँ अलस्यपना गर्छ, पछाडिबाट सपोर्ट राम्रो पाएन भने सिँढी चढ्नै साह्रो गर्छ। तर एक खेप त्यो सिँढी चढ्यो भने आउने सिँढी त्यसै पनि सजिलो हुन्छ, त्यो सिँढी चढेर सक्सेससम्म पुग्न सजिलो पर्छ। जुन सपोर्ट हामीले पायौँ अनि आजसम्म हामी यो सक्सेस रूपले यो चौथो वर्षसम्म आइपुग्नु भनेको यो एउटा सानो कुरो होइन। यो हरेक विद्यार्थीको मेहनत, एआइजेएसएफको आउने पछाडिको जति पनि यो एआइजेएसएफको भाइ बहिनी हामीसँग संलग्न भएका सम्पूर्ण भाइ बहिनीहरूको मेहनत हो। अनि उहाँहरूको पनि सहयोगले गर्दाखेरि आज हामी यहाँ चौथो कालेबुङ मेरिट एवार्डसम्म हामी आइपुगेका छौँ। एआइजेएसएफले हरेक समय विद्यार्थीको हितमा काम गर्दै आएको हुन्छ अनि हरेक समय समाजको हितमा काम गर्दै आएको हुन्छ। हामी केवल नानीहरूको मात्रै समस्या होइन, स्कुलको कलेजको मात्रै समस्या होइन, अनि कलेजहरूको समस्या मात्रै, हामी समाजको पनि समस्या हामी हरेक समाधान गरेको हुन्छौँ। हामी आफ्नो क्षेत्रबाट आफ्नो क्षेत्रलाई कसरी विकास गर्न सक्छौँ, आफ्नो समाजलाई कसरी उन्नति गर्न सक्छौँ, त्यो कार्यहरू पनि हामीले सधैँ गर्दै आएका छौँ। विपन्न परिवार नानीहरूलाई कसरी पढाउनुपर्छ, कसरी के गर्नुपर्छ, अप्ठ्यारो उहाँहरूलाई के हुन्छ, त्यो पनि हामीले गर्दै आएका छौँ भने म फेरि पनि तपाईँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई सम्पूर्णलाई यो 12 जुन 19 तारिक हुने हाम्रो मेरिट एवार्ड कार्यक्रममा तपाईँ सबैलाई हार्दिक स्वागत जनाउँदै अनि यहाँ विशेष गरी एउटा कुरा भन्न चाहन्छु। हाम्रो लागि सबै कालेबुङका जति पनि विद्यार्थी नानीहरू माध्यमिक, एचएस, सिबिएसई 10, 12, आइएचएस सबै जति पनि पास हुनुभयो, तपाईँहरू सबै प्रथम हो हाम्रो लागि, तपाईँहरू सबै अब्बल हो हाम्रो लागि। तर एउटा मञ्चमा, किनभने एउटा कार्यक्रममा सबैलाई हामी हटाउन सक्दैनौँ, त्यसैले गर्दा एउटा क्राइटेरिया राखेर हामीले यो कार्यक्रम गरेको हौँ। हामीलाई पनि इच्छा छ कि तपाईँहरू सबैलाई समेट्नु गर्नु, तर कतिवटा कारणले गर्दा तपाईँहरू सबैलाई हामी समेट्नु, तर हाम्रो लागि सबैहरू कालेबुङको लागि तपाईँहरू सबै अब्बल हुनुहुन्छ, तपाईँहरू सबै ग्रेट हुनुहुन्छ। किनभने यस वर्ष त कालेबुङ माध्यमिकको त हाई पर्सेन्टेज स्टेटमा त दोस्रो स्थानसम्म पनि यस वर्ष पुगेको नि। यो दोस्रो स्थानमा पुग्दाखेरि केवल प्रथम हुने हामीले राखेको क्राइटेरिया पर्सेन्टेजमा मात्रै उनीहरूको मात्रै सहभागिता होइन, हरेक गार्जेन, हरेक टिचर, हरेक स्टुडेन्ट तल्लोभन्दा तल्लो 30देखि 35% लिएर आउने विद्यार्थीहरूको पनि त्यसमा सेकेन्ड पोजिसनमा आउनु बङ्गालबाट सेकेन्डमा उहाँहरूको पनि योगदान हो। उहाँहरूको योगदानलाई पनि कदर गर्दै यो हामीले यो कार्यक्रम राखेको। अनि विशेष गरी यसबाट त कालेबुङमा आइएससीबाट क्लास 12बाट जिल्ला टपर होइन, नर्थ बेङ्गाल होइन, जिटिए टपर बङ्गालकै चौथो स्थानमा पनि पुग्नसम्म कालेबुङले सफल गरेको यो कालेबुङको लागि पनि गर्व कुरो हो। हामीले विद्यार्थीको मेहनत, विद्यार्थीको परिश्रमलाई नै हामीले उहाँहरूलाई यो परिश्रमलाई सम्मान हामीले जनाउनुपर्छ। किनभने हामीले किन विद्यार्थीलाई हामी सम्मान जनाउँछ भने उहाँहरूबाट आउने भविष्य हो, यो आउने हाम्रो भावी सन्तान हो। उहाँले नै यो समाजलाई बनाउँछ, उहाँले नै यो समाजलाई सही दिशा लान्छ। त्यसले गर्दा उहाँहरूलाई आउने दिनमा अझै प्रेरणा बढोस्, अझै उहाँहरूमा उत्साह बढोस् भनेर चाहिँ All India Gorkha Student Federation अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घले 2019बाट यो कार्यक्रम सुरु गरेको हो। अनि अन्तमा तपाईँहरू सबै सबै मिडियाकर्मीलाई यहाँनिर आइदिनु भयो, तपाईँहरूलाई धन्यवाद दिँदै फेरि पनि सम्पूर्णलाई 19 तारिक टाउन हलमा भेटौँ भन्दै यहाँबाट म बिदा लिँदछु। धन्यवाद।